Hello and welcome back to my channel. म हुँ सूजन सिलवाल र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है। आज राति 7 बजे मेरो ट्रेन छ गुवाहाटी जाने र अहिले म आफ्नो बाइकमा आइजोल साइराङ रेलवे स्टेसनतर्फ लाग्दैछु।
राति चाहिँ साइरङको ब्रिज यस्तो देखिँदो रहेछ। साइडबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ है, दामी इन्डियाको फ्ल्याग जस्तै। साइरङ स्टेसन उता हो, अनि यहाँनिर छेउमा चाहिँ रेस्टुरेन्ट होटल खोलेको रहेछ। म यताबाट गएर त्यो देखाउँछु है त। वाउ, इन्डियाको फ्ल्यागको रङ जस्तै नै दामी, एकदम दामी। ओके, अलराइट, अहिले चाहिँ म साइरङ रेलवे स्टेसनमा आइपुगिसकेको छु। हाम्रो ट्रेन चाहिँ ऊ त्यहीँनिर हो, अलि उतापट्टिको ट्रेन चाहिँ हामी जाने ट्रेन हो। अनि ठिक 7 बजे जानुपर्नेछ। अनि मेरो बाइक लिएर आएको थिएँ मैले चाहिँ, त्यही भएर अनि बाइक चाहिँ यो घरमा राख्नु पऱ्यो भनेर पर्खिरहेको छु। हाम्रो एकजना साथी आउँदैछन् ऊ माथिबाट, फेरि फेरि बत्ती बाल्दै आउँदैछन् उनी। उनी आइसकेपछि अनि त्यहाँबाट यहीँ घरमा राख्नुपर्नेछ गाडी, अनि त्यहाँबाट यहाँ राखिसकेर अनि म झर्नेछु। म जानलाई चाहिँ यताबाट जानुपर्छ, यहीँबाट तल गएर यसरी हिँड्दै हिँड्दै जानुपर्छ। अनि त्यहाँबाट उता यता गएर ट्रेनमा चढ्ने अनि जाने। बाइक चाहिँ राखिसकेको छु। ठ्याक्कै 6:30 भयो, अब ठ्याक्कै आधा घन्टा छ। मेरो बाटो चाहिँ यस्तो छ, त्यहीँनिर छ ट्रेन स्टेसन चाहिँ, साह्रै धेरै टाढा छैन। यो साइरङ स्टेसन चाहिँ अन्डर कन्स्ट्रक्सन हो, मतलब साइरङ स्टेसनबाट ट्रेनहरू कुद्न थालेको साह्रै धेरै भएको छैन। अन्डर कन्स्ट्रक्सन भएको हुनाले गर्दाखेरि धुलै धुलो पनि छ। धन्न यहाँनिर चाहिँ सिमेन्टले बनाएको रहेछ। अनि म चाहिँ परतिर त पुरै धुलै धुलो छ, धुलो उडेको, खतरा धुलो उड्दो रहेछ। म चाहिँ स्टेसन पुग्न आँटिसकेको छु। यहाँबाट यसरी क्रसिङ रहेछ, हिँड्दै हिँड्दै जानु पऱ्यो। साइरङ स्टेसन भनेर लेखेको छ है। हाम्रो ट्रेन चाहिँ ऊ त्यो हो, त्यो हो हाम्रो ट्रेन चाहिँ। बाटो गाइस, म पुगिसकेको छु साइरङ स्टेसनमा। मेरो बाइक चाहिँ मैले ऊ त्यहाँ राखेको छु, ऊ त्यो घरमा राखेको छु मैले मेरो बाइक। अनि त्यहाँबाट हिँड्दै हिँड्दै आएँ म। अनि यो हो साइरङको स्टेसन, तर्साइदिन्छ यो प प गर्दै। हाम्रो ट्रेन चाहिँ यो हो। जेनरल डिब्बामा बस्नेहरू चाहिँ थुप्रै रहेछन्, मान्छेहरू पनि कचाकच भरिन थाली भइसकेको रहेछ। ए टन्नै मान्छेहरू त लुक्दैछन् कोही। यहाँबाट S1 सुरु भयो, गुवाहाटी साइरङ एक्सप्रेस। मेरो चाहिँ छ S6मा। हेरौँ मेरो सिट चाहिँ कस्तो पाइँदो रहेछ। 73 हो मेरो सिट, कस्तो हुन्छ हेरौँ। यो S2 को डब्बा। ए मान्छेहरू त टन्नै टन्नै हुँदो रहेछ। ए मान्छे त खाँदा खाँदै रहेछन् पुरै। हेरौँ हो 73, 70, 80देखि 73 यहाँनिर रहेछ मेरो सिट। हेरौँ। ओके, अब मेरो सिट हो यो, मेरो सिट सुतिराख्नु भएको रहेछ सिटमा। लुडो खेल्दै बस्दै म चाहिँ यहाँ ठिक्कै आइपुगिसकेको छु। मेरो चाहिँ सिट तल हो, त्यहाँनिर यो सिट खोलेर बस्नु पनि सकिन्छ। यहाँबाट तलै छ मेरो सिट चाहिँ, त्यहाँनिर बस्न सकिन्छ। माथि चाहिँ यस्तो हुन्छ। चाहिँ घरबाट त जाडो हुन्छ भनेर गरम लुगा लगाएर आएको, अहिले त अब गर्मी पो रहेछ यहाँ त। 6:43 भएको छ, ठिक्कै 7 बजे हाम्रो ट्रेन चाहिँ हिँड्छ। त्यो घुस भन्दो रहेछ पुलिसले। ठ्याक्कै 1 मिनट छ, अब 1 मिनटपछि चाहिँ जानुपर्छ। मेरो सिट त यहीँनिर हो, यहीँनिर छ, जान सकिहालिन्छ एकैछिनमा। ल अब म चाहिँ चढ्नु पर्यो। यो मेरो।
सिटमा पुरै अलि गन्दा गन्दा छ क्या। अब यतै गर्ने, यता बस्ने, सुतेर जाने हो। अब
सुतेर त जाने भनेको मेरो छेउको मान्छे घोरेर वाक्कै लगाइसक्यो, सुत्नै सकिएन। 9:30 बजे मिटिङ भएको ठाउँमा पुग्नुपर्ने, कपडा पनि ट्रेनभित्र नै चेन्ज गरेँ। अहिले चाहिँ मिटिङ गर्ने ठाउँमा जाँदैछु।
म चाहिँ यता आएछु, माथि यहाँ चढेर ब्रिजदेखि पार गरेर अनि जानुपर्ने छ। यो माथिको ब्रिज हो, कतादेखि जाने हो, उता परदेखि रहेछ जानुपर्ने।
अलराइट, अहिले म मिटिङ गर्ने ठाउँमा आइसकेको छु र मिटिङ एटेन्ड गर्दैछु।
यहाँ थियो हाम्रो मिटिङ। अहिले फाइनली मिटिङ पनि सकिसकेको छ। अब चाहिँ म जानु पर्यो। भरे शाम 7 बजे, 7 बजेको ट्रेन छ। उलुबारीको बस चाहिँ यहाँ मिल्छ अरे, यहाँ अगाडि सायद त्यो हरियो बस नै होला। गएर सोधौँ बस ड्राइभरले के भन्छ।
म जानुपर्ने ठाउँमा नै जाने रहेछ यो बस। अब म चढेँ। उलुबारीमा थोरै काम थियो र अहिले चाहिँ म पल्टन बजारमा आइपुगिसकेको छु। पल्टन बजार यसो एकछिन घुम्नु पर्यो, त्यसपछि अनि रेलवे स्टेसनतर्फ लाग्नु पर्यो। अलराइट गाइस, अहिले चाहिँ म गुवाहाटी रेलवे स्टेसनबाट सेम ट्रेनमा साइरङतर्फ लाग्दैछु। झन्नै ट्रेनले छोडेको थिएन, तर धन्न फटाफट चढ्न पाएँ।
Good night everyone. म चाहिँ सुतेको अब। लालचना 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 बिक्री गर्न आएको रहेछ। अब म चाहिँ सुतेको। यो मेरो सामान बोक्नु पर्यो अनि जाँदैछु। मेरो बाइक चाहिँ ऊ माथि राखेको छ, लिनु जानु पर्यो। उयो ट्रेनमा आएको अहिले हामी चाहिँ अब झरेर हिँडेर जानु पर्यो माथिसम्म।
यदि यहाँसम्म हेरिसक्नु भएको छ भने अवश्य पनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धेरै धेरै धन्यवाद।